नमस्कार, कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। आदरणीय दर्शकवृन्द, कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा हामी पूर्वी नेपालका सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको पूर्वी नेपालमा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट।
नागरिक समाज इटहरीले नागरिक भेला तथा सम्मान कार्यक्रम सम्पन्न गरेको छ। सोही समारोहमा लामो समयदेखि सामाजिक संघ संस्थामा आबद्ध रही सामाजिक कार्यमा योगदान पुर्याएको भन्दै चारजना समाजसेवीहरूलाई सम्मान समेत गरेको छ। यसरी सम्मान हुनेहरूमा विराटनगरका समाजसेवी तोरेन्द्र बहादुर सिंह प्रधान, धरानकी समाजसेवी श्रीमती सरला कायस्था, इटहरीका समाजसेवी प्रोफेसर डाक्टर बद्री विशाल पोखरेल र बिर्तामोडकी समाजसेवी कपिला खड्का बस्नेतलाई पनि कार्यक्रममा दोसल्ला ओढाई सम्मान पत्रले सम्मान गरिएको थियो। नागरिक समाजका अध्यक्ष कमलेश शर्मा पौडेल तथा समाजसेवी एवं नागरिक समाजका पूर्व अध्यक्ष राजेश श्रेष्ठ, बोधराज नेपाल, महासचिव सन्तबहादुर डुम्जन लगायतले सम्मान गरेका थिए। सो अवसरमा सम्मानित व्यक्तित्वहरूले मानव सेवामा समर्पित रहेकै कारणले अहिले हरेक स्थानमा आफूहरूलाई सम्मानित नागरिकका रूपमा इमान्दार भएर सेवा गर्दै जानका लागि प्रेरणा मिलेको बताए। भेला तथा सम्मान कार्यक्रममा नागरिक समाजका महासचिव सन्तबहादुर डुम्जनले आर्थिक प्रतिवेदन प्रस्तुत गरेका थिए भने वरिष्ठ उपाध्यक्ष दिनेश रसाइली, पूर्व अध्यक्ष बोधराज नेपाल लगायतले एक वर्षको अवधिमा इटहरी नागरिक समाजले गरेका महत्वपूर्ण कार्यका विषयमा आफ्ना धारणा राखेका थिए।
सुनसरीको 55 परिवार अग्नि पीड़ितलाई ग्रामीण स्वावलम्ब विकास केन्द्र नामक गैर सरकारी संस्थाले घर बनाएर हस्तान्तरण गरेको छ। गत चैत अन्तिम साता आगलागी हुँदा बराहा नगरपालिका वडा नम्बर 9 को कोवा टोलका 11 परिवारको घर टहरा तथा कोशी गाउँपालिका 5 को कम्बाई टोलका 44 घर पूर्ण रूपमा जलेर नष्ट भएको थियो। आगलागीका कारण पूर्ण रूपमा क्षति बेहोरेका बराहा नगरपालिकाका कविरथ परिवारलाई 11 र कोशी गाउँपालिकाका 44 मुस्लिम परिवारलाई घर बनाएर एक कार्यक्रमका बीच हस्तान्तरण गरिएको हो। मान्टेश्वर इन्टरनेशनलको आर्थिक सहयोगमा निर्माण गरिएका घरहरू ग्रामीण स्वावलम्बन विकास केन्द्र सुनसरीले अग्नि पीड़ितहरूलाई हस्तान्तरण गरेको हो। ग्रामीण स्वावलम्ब विकास केन्द्रको अग्नि पीड़ित परिवारको क्षमता अभिवृद्धि सहयोग परियोजना अन्तर्गत घर बनाएर हस्तान्तरण गरेको समेत बताइएको छ। 2074 वैशाख 18 गतेबाट अग्नि पीड़ितहरूका लागि घर निर्माणको काम थालनी गरेको जनाएको छ। परियोजनाको प्रति घर 73,325 रूपियाँ लगानीमा निर्माण सम्पन्न भएको घर हस्तान्तरण कार्यक्रममा बराहा नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष दीपक कुमार लिम्बू, ग्रामीण स्वावलम्बन विकास केन्द्रका कार्यकारी प्रमुख डाक्टर दुर्गा प्रसाद पौडेल, कार्यक्रम प्रमुख शिव प्रसाद बस्याल लगायतको सहभागिता रहेको थियो।
पूर्वाञ्चल खबरको प्रस्तुतिपछि विशेष रिपोर्ट लिएर उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला।
पूर्वकै सुविधा सम्पन्न पार्क अब तपाईको सेवामा। बालबालिका तथा युवाहरूका लागि अन्तर्राष्ट्रिय स्तरको
100% प्युरिफाइड पानी भएको water park and swimming pool.
Swimming नजान्नेहरूका लागि प्रशिक्षक तथा लाइफ गार्डको व्यवस्था। भेज तथा नन भेज खानाका परिकार सहितको खाजा घर, स्पेशल थकाली खाना, fully equipped health club, deluxe AC room for night staying guests.
All facilities in one location.
A different place in the eastern region. Contact Ocean Park and Resort Private Limited, 810 Biratnagar Road.
दर्शकबिन, पूर्वी नेपालको केन्द्रबिन्दुको रूपमा विकसित हुँदै गएको इटहरी पछिल्लो समय जसरी इटहरी उपमहानगरपालिकाको रूपमा पनि विकसित भएको छ। इटहरी उपमहानगरपालिका बनेपछि यो क्षेत्रको समग्र विकास र विस्तार अभियानले तीव्रता लिइरहेको छ। तर यो क्षेत्रमा अन्य समग्र विकास अभियान तीव्र रूपले अगाडि बढिरहँदा नगर क्षेत्रको फोहोर व्यवस्थापन अभियान भने प्रभावकारी बन्न सकेको छैन। यही सन्दर्भमा सहकर्मीहरू कृष्ण भट्टराई र दीपक कार्कीले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
फोहोरले गाउँ सहरको शोभा बिगार्ने मात्र नभएर वातावरणलाई समेत प्रदूषित बनाउने गर्दछ। गाउँ सहरबाट निस्कने फोहोर मैलाको उचित रूपमा व्यवस्थापन हुन नसक्दा समय समयमा फोहोर मैला फ्याँक्ने विषयमा विवाद समेत पर्ने गरेको छ। जताततै फालिएको फोहोरका कारण मानव स्वास्थ्यमा समेत असर पार्ने गर्दछ, तर पनि सम्बन्धित निकायले फोहोर व्यवस्थापन गर्ने कार्यलाई व्यवस्थित बनाउन सकिरहेको देखिँदैन। कुहिने फोहोरले दुर्गन्ध फैलाउनुका साथै विभिन्न किसिमका रोगहरू समेत निम्त्याउने चिकित्सकहरू बताउँछन्। फोहोर निश्चित ठाउँमा डम्पिङ साइट बनाएर विसर्जन नगरिँदा हुने नकारात्मक असरले मानव जीवनलाई प्रत्यक्ष प्रभाव पारिरहन्छ। तर पनि फोहोरलाई सहज रूपमा डम्पिङ गर्नु चुनौतीको रूपमा देखिएको छ। मानव पशुवासको चापसँगै शहरी क्षेत्रबाट निस्कने फोहोर व्यवस्थित रूपले डम्पिङ गर्ने कार्य स्थानीय निकायका लागि चुनौतीको विषय समेत बन्ने गरेको छ। सरकारी निकायको टाउको दुखाइको विषय बन्दै आएको फोहोर व्यवस्थापन गर्ने कार्य पूर्वी नेपालमा समेत चुनौतीको रूपमा देखा पर्न थालेको छ। पूर्वी नेपालका ठूला शहरहरूमा मानवीय चाप बढेसँगै फोहोर समेत ती ठाउँहरूबाट बढी नै निस्कने गरेको छ। यसरी घर, गाउँ तथा शहर बजारबाट निस्कने फोहोरलाई सहज रूपमा नगरपालिका तथा गाविसहरूले डम्पिङ गर्न नसकेर त्यसै फालिएको समेत देख्न सकिन्छ। प्रादेशिक राजधानीको दावी गरेको इटहरी उपमहानगरपालिकाले पनि अझै व्यवस्थित रूपमा विसर्जन गर्न सकिरहेको देखिँदैन। पूर्वमै पहिलो पटक मुख्य बजार क्षेत्रलाई फोहोर मुक्त क्षेत्र घोषणा गरेर चर्चामा आएको इटहरी उपमहानगरपालिकाले अहिले पनि खुल्ला ठाउँमा फोहोर मैला फ्याँक्ने गरेको पाइएको छ। उपमहानगरपालिकाले मानव बस्ती तथा बजार क्षेत्रबाट निस्कने फोहोर अहिले पनि सामुदायिक वन क्षेत्रमा खुल्ला रूपमा फ्याँक्दै आइरहेको छ। नगर क्षेत्रको फोहोर मैला व्यवस्थित रूपमा व्यवस्थापन गर्न उपमहानगरपालिकाले पब्लिक पार्टनर साझेदारी अन्तर्गत इनभोरा केयर कन्सर्न प्रणालीलाई जिम्मेवारी दिएको छ। तर सो संस्थाले उचित रूपमा फोहोर व्यवस्थापन नगरेको इटहरीवासीको गुनासो छ। उपमहानगरपालिकाबाट फोहोर व्यवस्थापनको जिम्मेवारी पाएको सो संस्थालाई आफू खुसी पैसा बढाएर पनि सहज रूपमा फोहोर मैला नउठाएको इटहरीवासीले गुनासो गर्न थालेका छन्। दशैं जस्तो महान चाडपर्वको समयमा समेत इनभोराले फोहोर नउठाएको स्थानीयले आरोप लगाएका छन्। यता इनभोराका अध्यक्ष मानध्वज मोक्तानले भने आफूहरूले नगरपालिकासँग समन्वय गरी फोहोर उठाए बापतको नगरवासीसँग लिने गरेको शुल्क बढाएपछि केही ठाउँबाट विरोध गर्न थालिएको बताए। उनले दशैंको समयमा फोहोर उठाउन नसकेको समेत स्वीकार गरे। इटहरी क्षेत्रबाट दैनिक रूपमा ठूलो परिणाममा फोहोर निस्कने गर्दछ। नगरलाई सुन्दर, हराभरा र हरित नगर बनाउन जुटेका इटहरीवासीले समय समयमा सरसफाई अभियान र वृक्षारोपण गर्दै आएका छन्। फोहोर मैलालाई व्यवस्थापन गर्ने कार्यका लागि उपमहानगरपालिकाले वडा नम्बर 15 को बुढी खोला किनारामा आधुनिक प्रविधिबाट फोहोरबाट मल पुनःप्रयोग र ऊर्जा उत्पादन गर्ने गरी डम्पिङ साइट निर्माण गर्दै आएको छ। तर उपमहानगरपालिकाले निर्माण गर्दै गरेको डम्पिङ साइटको टहराको मध्यभागसम्म गत साउनको अन्तिम साताको बाढीले पानी पसेको कारण जोखिममा परेको देखिन्छ। खोला किनारमै निर्माण भइरहेको डम्पिङ साइट क्षेत्रलाई सुरक्षित र व्यवस्थित बनाउनु पर्ने देखिन्छ। ठूलो धनराशि खर्चिएर निर्माण गरिने डम्पिङ साइट बाढीका कारण जोखिममा पर्ने तर्फ समयमै ध्यान दिनुपर्ने पनि देखिन्छ। डम्पिङ साइट निर्माण कार्य पूरा नभएको अवस्थामा अहिले पनि इटहरी उपमहानगरपालिकाले इटहरी वडा नम्बर 20 को सामुदायिक वन क्षेत्रमै फोहोर फ्याँक्दै आएको छ। निर्धारित समयमा डम्पिङ साइट निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा ल्याउन तथा अस्थायी रूपमा फोहोर फ्याँक्ने कार्यलाई समेत जोखिम रहित बनाउने तर्फ उपमहानगरपालिका लगायतका सरोकारवाला निकायहरूको ध्यान जानुपर्ने देखिन्छ।
दर्शकबिन, जसरी इटहरी नगर क्षेत्रमा फोहोर व्यवस्थापन यो राम्रोसँग हुन सकेको छैन, यो अभियान तीव्र रूपले अगाडि बढ्न सकेको छैन, प्रभावकारी बन्न सकेको छैन, यसले विभिन्न किसिमका समस्याहरू पनि निम्तिएको छन् र समग्र सहरको विकास र विस्तार अभियानमा पनि यसले प्रभावित बनाइरहेको छ। यही सन्दर्भमा इटहरी उपमहानगरपालिकाका विभिन्न सरकारवाला व्यक्तिहरू, जननिर्वाचित प्रतिनिधि र अन्य सरकारवाला व्यक्तिहरूसँग लिएको प्रतिक्रिया अबको प्रस्तुतिमा।
अहिले सरसफाइको अवस्था भनेको चाहिँ अहिले एकदम खस्किँदो अवस्थामा छ, नाजुक अवस्थामा छ। फोहोर मैला व्यवस्थित रूपले उठाइएको छैन।
र एउटा चाहिँ जुन निर्धारण हो, जनताले तिर्ने जुन किसिमको चाहिँ फोहोर उठाए बापतको पैसा तिर्नुपर्ने थियो, प्रति तला चाहिँ पहिले 60 भनिएको थियो। जो पशुपति खतिवडा कार्यकारी अधिकृत हुनुहुन्थ्यो त्यति बेला हामीबाट चाहिँ अथवा टोल विकास संस्थाहरू, धेरै टोल विकास संस्थाहरूले चाहिँ यो 60 तिर्न हामी मन्जुर भयौँ प्रति तलाको। र त्यसमा चाहिँ 40 एउटा मौखिक सहमति भएर 40 रुपियाँ प्रति महिना आवास क्षेत्रमा, व्यापार होटलहरूदेखि बाहेकको भनेको आवास क्षेत्रमा त्यो ढङ्गले तिर्ने एउटा मौखिक सहमति भएर 40 तिर्दै गइयो। लगभग त्यसको 5-6 महिना पछाडि फेरि 60 नै लिने भनेर भन्यो। ठिक छ, नगरपालिकाले गरेको निर्णय 60 तिर्दै जाने भन्यो र 60 पनि हामीले तिर्दै आयौँ। तर बिचमा आएर फेरि तत्काल लगभग योभन्दा 2 महिना अगाडि, यो साउनदेखि नै भनौँ, साउनदेखि चाहिँ प्रत्येक तलाको 100 रुपियाँ लिने भन्ने किसिमको चाहिँ इन्भाइरोले चाहिँ त्यो किसिमको कुरो गर्यो। पैसा उठाउन आउँदाखेरि 100 हो, अहिले त 100 भएको छ भने हामीलाई नगरपालिकाबाट कुनै पनि जानकारी नभएको र एकैचोटि त्यो कुन दरले उठाउने अथवा कति प्रतिशतसम्म बढाउन पाउने हो, मनमानी तरिकाले चाहिँ कति ठाउँमा चाहिँ अब गाली गरेको कुरो पनि सुनियो जनतालाई, तेरो चाहिँ धारा काटिदिने नभए के गर्ने, हल्काएर पनि पैसा उठाएको सुनियो। जुन किसिमको घोषणा हो त्यो ढङ्गको सरसफाइ चाहिँ छैन। किनभने बजार क्षेत्रमा पनि जसरी नालाहरू सफा गर्नुपर्ने, वर्षको करिब 3 चोटि नाला सफा गर्नुपर्ने थियो, त्यो नाला सफा भएको छैन। अब गाउँमै पनि नालाहरू सरसफाइ गर्नुपर्ने होइन, उठेको फोहोरहरू भनेको अहिले महिना दिनसम्म चाहिँ मान्छेले त्यो राख्ने, अब गाडी नआउने भयो भनेपछि जलाउनतिर लाग्नुपर्ने अवस्था भयो, जहाँ खाली छन् कहीँ लगेर पार्नुपर्ने अवस्था छ। भनेदेखि अहिलेसम्म चाहिँ के हो त भन्दा फोहोर व्यवस्थापन चाहिँ राम्रोसँग हुन सक्छ। तर बढाउँदाखेरि पनि मूल्य कसरी बढाउने, 2-2 वर्षमा चाहिँ समायोजन गर्ने भनेर त नगरपालिकाको बिचमा भएपछि त्यसको कति प्रतिशतले चाहिँ बढाउन पाउने हो भन्ने कुरो चाहिँ त्यसमा उल्लेख छैन। त्यसो भन्दा जनतालाई मात्रै जबरजस्ती चाहिँ भार बोकाउनु यो उपयुक्त हो जस्तो चाहिँ लाग्दैन हामीलाई।
Lions Club of Itahari Green City भनेर हामीले स्थापना गरेको 4-5 महिना मात्रै हुँदैछ। यो संस्था चाहिँ अहिले यो सहरको लागि अति नै एग्रेसिभ भएर जुझारु भएर चाहिँ यो ठाउँमा चाहिँ खटिराखेको अवस्था छ। सङ्घ संस्थाहरू धेरै छन् यहाँ, धेरैको सहयोग पनि छ। तर यो अवस्थामा इटहरीलाई कसरी सुन्दर हराभरा बनाउने भन्ने कुरोमा हरित नगरी इटहरी भनिएको छ। हरित नगरी हामी पनि ग्रिन सिटी भनेर चाहिँ हाम्रो पनि नाम रहेको हुँदाखेरि त्यो ग्रिन सिटीलाई सार्थक गर्नको लागि Lions Club of Itahari Green City चाहिँ लागि परेको अवस्था हो। यो अब तिहारको अवस्था आयो, यहाँ चाहिँ सबै कुरो नगरपालिका त्यति सजग नभएको अवस्था अथवा नभ्याएको अवस्था हामीहरूले ठ्याक्कै यसै भनिहाल्न पनि सक्दैनौँ। र हामी यो समाजलाई परिवर्तन गरौँ भनेर अगाडि बढेको चाहिँ युवाहरूको जमात हो। हामीसँग अहिले यो हाम्रो लायन्सको चाहिँ लियो पनि फर्मेसन गरेका छौँ हामीहरूले। करिब करिब 50 विद्यार्थीहरू हामीसँग छन्। सम्पूर्ण विद्यार्थीहरूलाई लगाएर यो समाजलाई परिवर्तन गर्ने कुरामा, समाजमा राजनीतिभन्दा पनि सामाजिक हैसियत चाहिँ कसरी बनाउने र समाजलाई कसरी चिन्ने भन्ने कुरामा हामीहरूले चाहिँ यो वातावरणलाई अलिकति चाहिँ सफा सुन्दर र हराभरा कसरी बनाउने भनेर लागिरहेको छौँ। जस्तो राजनीतिक व्यक्तित्वहरू चाहिँ चुनावको पछाडि लागेर कुदिरहेको अवस्था, कसैको पनि यसमा ध्यान नपुगेको हुँदा इटहरीलाई चाहिँ यो तिहारको मौकामा कसरी झिलिमिली पार्न सकिन्छ भनेर अहिले हामी लागिरहेको अवस्था हो।
अब यो जनताबाट सर्वसाधारणबाट त्यति गुनासो आएको जस्तो लाग्दैन। यो चाहिँ एकदमै नकारात्मक सोच भएको मान्छेहरूको एउटा केही झुन्डा मान्छेहरूको आवाज हो। उनीहरूले वडा वडामा बिथोलिरहेको छ यो कुरो।
तपाईँले त्यसो भनिरहँदाखेरि चोक क्षेत्र हुँदै पनि चाहिँ लथालिङ्गै अवस्थामा चाहिँ फोहोर चाहिँ उठ्न नसकेको चाहिँ हामीले पनि चाहिँ दृश्यमै पनि कैद गरेका छौँ।
अब अझ
तपाईँले सरासर चाहिँ यो कुरो गरिरहँदाखेरि चाहिँ गलत भने जस्तो लाग्दैन?
होइन लाग्दैन। हजुरले सोध्नु ठिकै हो। किन लाग्दैन भने 3 हप्ता जति हो हामीले गाडी नपठाएको, त्यो अवस्थामा त लथालिङ्गी देखिन्छै देखिन्छ। अब
3 हप्तासम्म चाहिँ किन पठाउनु भएन?
त्यही त उहाँहरूले एक चिठी 39वटा टोल विकासको अध्यक्षहरूलाई बोलाएर मिटिङ गर्नुभयो। हाम्रो यहाँ सूर्य बरालले यो सान्दर्भिक छ, यो हुँदैन भनेर भाषण गर्नुभयो, जानुभयो। अनि नगरपालिकाले निर्णय नगरपालिकाले मात्रै निर्णय गरेको होइन, सम्झौतामा के उल्लेख छ भने हरेक 2 वर्षमा पुनरावलोकन गर्ने भन्ने छ। अनि हामीले 2070देखि गरेको, अहिले अब आएर गऱ्यौँ। यो पनि कुन सन्दर्भमा गऱ्यौँ भने हामीले ठाउँ नपाएको हुनाले हामीले मल बनाएर कौडीको सामान बेचेर हामीले यति आर्जन गर्ने थियौँ, त्यो गर्नु पाएनौँ, ठाउँ उपलब्ध भएन भनेर हामीले नगरपालिकासँग एक किसिमको काम रोक्यौँ, 20-21 दिन काम रोक्यौँ। त्यस दौरानमा सम्झौताको दौरानमा के भयो भने कतिपय कुरा नगरपालिकाले छोड्ने, कतिपय हामीले छोड्ने कुराहरू आयो। त्यही सिलसिलामा अब 4 वर्ष भयो, 60 रुपियाँले मात्रै उठाएको छु, अब चाहिँ 100 रुपियाँ गरौँ, किनभने 4 वर्ष भयो, 2-2 वर्षमा पुनरावलोकन गर्ने भन्ने छ भन्नेको सन्दर्भमा यो भएको कुरा हो। र 2074 वैशाखदेखि चाहिँ 100 रुपियाँ लागू गर्ने भन्ने नगरपालिकाले सबै वडालाई चिठी पठायो।
भनेपछि पब्लिकसँग पैसा बढाउनको लागि पनि चाहिँ नगरपालिकालाई बार्गेनिङ गर्नलाई चाहिँ तपाईँले फोहोर उठाउनु भएन है।
होइन, बार्गेनिङ होइन, हजुरहरूले सर्वसाधारणले पनि फोहोरलाई राम्रोसँगले बुझिदिनुहोस्।
100 रुपियाँ भनेको 6 कप चिया, कुनै नागरिक कुनै जनता छ 6 कप चिया चाहिँ खर्च एफोर्ड गर्न नसक्ने फोहोर जस्तो कुरामा यो सोच एकदमै सङ्कुचित, एकदमै गलत सोच लाग्छ हजुर मलाई। किनभने फोहोर मैला यतिको बिताइयो, कति कठिन छ फोहोरमा काम गर्ने र जम्मै डुमहरू पहाडीहरू छैन, पाउँदै पाउँदैन हजुर। अनि उनीहरू अब मन लागे आउँछ, नलागे आउँदैन। अब अन्त गएर पनि हजुरहरूले हेर्नुहोस्, इटहरीको मैले अब 4 वर्षदेखि गरिरहेको छु। इटहरीको पूर्व र पश्चिम उत्तर दक्षिण कति फोहोर देखिन्थ्यो दायाँ बायाँ, अहिले त्यो हजुरहरूले त्यो देख्नुहुन्न।
सर्वप्रथम त इटहरी उपमहानगरलाई हामीले स्वच्छ र हरित नगरी बनाउने भन्ने योजनामा लागि परेका छौँ। यो स्थापना कालदेखि नै हरित नगरीको रूपमा अगाडि बढिरहेको छ र यसपालिको नगरसभाले, प्रथम निर्वाचित नगरसभाले चाहिँ एक घर दुई बिरुवा को नीति लिएर अगाडि बढेको छ। र यहाँको फोहोरको व्यवस्थापनको लागि हामीले पब्लिक प्राइभेट पार्टनरसिप अन्तर्गत इटहरीको महानगरपालिका र एउटा निजी साझेदारी संस्था इन्भाइरो केयरसँग समन्वय गरेर यहाँको फोहोरको व्यवस्थापनहरू गरिरहेका छौँ। त्यसको लागि नगरपालिकाले केही रकम कन्ट्रिब्युसन गरेको छ। त्यसै गरी जनसहभागिताको लागि स्थानीय जनसमुदायहरू मार्फत पनि केही रकमहरू सहयोग लिएको छ र त्यस अनुसार अहिले सानातिना विवादहरू आएका छन्। यसलाई हामी आपसी छलफलमा टोल विकास संस्थाहरू, निर्वाचित वडाका वडा अध्यक्षज्यूहरूसँग बसेर छलफल गरेर यो फोहोरको व्यवस्थापनको प्रक्रियामा लागेका छौँ। हामीले ल्यान्डफिल साइटहरू बनाउनको लागि आवश्यक व्यवस्थापन गरिरहेका छौँ। हाल चाहिँ हामीले सामुदायिक वनमा ल्यान्डफिल साइटको रूपमा प्रयोग गरिरहेका छौँ। वनसँग समन्वय गरेर वनले हामीलाई स्थान उपलब्ध गराएको छ र अन्य सन्दर्भमा चाहिँ व्यवस्थापनको सन्दर्भमा केही कमी कमजोरीहरू भएका छन्। फोहोर जस्तो संवेदनशील विषयमा समयमा फोहोर नउठ्नाले जनगुनासोहरू प्राप्त भएका छन् र यसको लागि नगरपालिका जिम्मेवार निकाय रहेको छ। यसले इटहरीको नगरवासीहरूलाई चाहिँ कहिले पनि त्यो फोहोरको सन्दर्भमा चाहिँ पछाडि पर्ने छैन। भएका विवादहरूलाई हामी समाधान गर्दै अगाडि बढ्नेछौँ।
हस्त कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।